प्रधानमन्त्री ओलीले फेसबुकमा झोले लेखे लगत्तै एमालेले चलायो म झोले हो अभियान। नेकपा एमालेले सामाजिक सञ्जालमा म झोले हो ट्रेन्ड चलाएको छ। राजावादीहरू राजसंस्था र हिन्दू राष्ट्र बनाउने भन्दै आन्दोलन गर्दै सत्तारूढ दलका कार्यकर्तालाई झोले भन्दै गाली गर्न थाले पश्चात एमालेका शीर्ष नेता र कार्यकर्ताले सामाजिक सञ्जालमा झोले ट्रेन्ड चलाउन थालेका हुन्। ओलीको फेसबुकमा म झोले हो भन्दै सन्देश प्रवाह भएको थियो। म झोले हो ओलीको फेसबुकमा तस्बिर राखेर गरिएको पोस्टमा भनिएको थियो, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो। ओलीले सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्य अँगाल्न नछोड्न आग्रह गरेका थिए। हिजो आज एउटालाई भगवान बनाउनु पर्यो भने सामूहिकतामा विश्वास राख्नेहरूलाई पहिले झोले भनेर लखेटिन्छ र समाजलाई भिडमा बदलिन्छ। भिडसँग बल अवश्य हुन्छ तर सत्य नहुन सक्छ। सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्य अँगाल्न नछोडौँ। ओलीले सामाजिक सञ्जाल मार्फत म झोले हुँ लेखेको स्ट्याटस अहिले एमालेका नेता र कार्यकर्ताले सेयर गर्न थालेका छन्। उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, मुख्य सचेतक महेश बर्तौला, सचेतक सुनिता बराल लगायत सांसद तथा नेताहरूले झोले हुँ भन्ने पोस्ट गरेका छन्। ओलीले एमालेका कार्यकर्तालाई कसैले झोले भनेपछि त्यसमा निराश हुनुभन्दा पनि गर्व गर्नुपर्ने भन्दै कार्यकर्तालाई हौसला दिइरहेका छन्। ओलीले आफ्ना कार्यकर्तालाई झोले बन्नुभन्दा पनि सत्यको पक्षमा उभिनुपर्छ लगायतका राम्रा कुरा सिकाउनुको साटो उल्टै झोले बन्न सुझाव दिइरहेका छन्। आफूलाई झोले बन्न सुझाव दिएपछि कार्यकर्ता मक्ख हुँदै म झोले नै हो भनिरहेका छन्। पछिल्लो समय एमालेका कार्यकर्ता मासु भातमा बिक्ने झोलेहरू भएको भन्दै चौतर्फी आलोचना हुने गरेको छ। यसबारे तपाईहरूको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।